स्वागत छ। तपाईँ यहाँ हुनुहुन्छ, हामी धेरै खुसी छौँ। म सिन्थिया हुँ।
म जोनाथन हिक्स हुँ। यहाँ जोनी फ्रेन्ड्समा इन्टर्नसिपको क्रममा अपाङ्गता सेवाबारे थप सिक्न र ख्रीष्टको लागि सेवक, नेता र राजदूतको रूपमा तपाईँको यात्राको लागि हामी उत्साहित छौँ।
यस भिडियोमा हामी तपाईँलाई ख्रीष्टमा द्वन्द्व नेभिगेट गर्न द्वन्द्व र उपकरणहरूको बारेमा जानकारी प्रदान गर्न चाहन्छौँ। हामीले जीवनमा द्वन्द्वको सामना गर्नेछौँ र यसलाई प्रभावकारी रूपमा कसरी व्यवस्थापन गर्ने भनेर जान्न महत्त्वपूर्ण छ।
त्यसो भए द्वन्द्व के हो? द्वन्द्व भनेको दुई वा बढी व्यक्तिहरू बीचको विचारको भिन्नता हो। यसले व्यक्तिगत अनुभव, संस्कृति, मूल्य, ज्ञानमा प्रभाव पार्छ। सम्झना गरौँ, सङ्घर्ष सधैँ खराब हुँदैन। त्यहाँ द्वन्द्व परित्याग चक्र छ, जहाँ हामी द्वन्द्वलाई नकारात्मक ठान्छौँ। हामी चिन्तित हुन्छौँ र यसलाई बेवास्ता गर्छौँ किनभने यसले असहज बनाउँछ। त्यसपछि द्वन्द्व नियन्त्रण बाहिर जान्छ र सम्बोधन गर्नुपर्छ। हामी यसलाई खराब रूपमा ह्यान्डल गर्छौँ र सबै द्वन्द्व खराब हो भन्ने चक्र दोहोरिन्छ। तर सही तरिकाले सम्पर्क गर्दा यसले स्वस्थ सञ्चार र सहकारी व्यवहार बढाउन मद्दत गर्छ। वास्तवमा यसको मूलमा द्वन्द्व परिवर्तनको अनुरोध हो। यो अनुरोधलाई कसरी जवाफ दिने भन्ने प्रश्न हो। त्यसैले द्वन्द्व व्यवस्थापन कसरी गर्ने?
तपाईँलाई थाहा छ जोनाथन, द्वन्द्व व्यवस्थापन परिभाषित गरेर सुरु गरौँ। द्वन्द्व व्यवस्थापन संवेदनशील, निष्पक्ष र प्रभावकारी रूपमा द्वन्द्वको पहिचान र व्यवस्थापन गर्न सक्षम हुने अभ्यास हो। 1974मा केनेथ डब्ल्यू थोमस र राल्फ एच किलम्यानले कार्यस्थलमा द्वन्द्वको अध्ययन गरे। मानिसहरूले द्वन्द्व समाधान गर्ने तरिकालाई पाँचवटा प्राथमिक तरिकामा पहिचान गर्न सकिने उनीहरूले पत्ता लगाए: परित्याग, आवास, प्रतिस्पर्धा, सम्झौता र सहयोग। यी विधिहरू सहयोगका दुई मुख्य लाइनहरूमा योजनाबद्ध छन्। पहिलो, लक्ष्य हासिल गर्नको लागि मानिसहरूले सँगै काम गर्ने डिग्री र दोस्रो, दृढ सङ्कल्प, जुन तपाईँ र म कसरी पहल गर्न चाहन्छौँ र अरूमाथि हाम्रो इच्छा थोपाउन चाहन्छौँ। द्वन्द्व क्रियागत र परिस्थितिगत हुन्छ। धेरै पटक यसको लागि समय र स्थान हुन सक्छ। यद्यपि स्वस्थ तरिकाले द्वन्द्व समाधानका लागि कुन विधिहरू उपयोगी छन् भनेर पहिचान गर्न र ती विधिहरू लागू गर्न महत्त्वपूर्ण छ। मोडेलको कम आश्वस्त र कम सहकारी क्वाड्रन्टमा हामी बेवास्ता पाउँछौँ। धेरै मानिसहरू पूर्ण रूपमा द्वन्द्वबाट बच्न रुचाउँछन्। यस विधिको लागि समय र स्थान छ, जस्तै जब रिस उठ्छ। यो चिजहरू ह्यान्डल गर्न अत्यन्तै विषाक्त तरिका पनि हुन सक्छ। प्राय जब द्वन्द्व टालिन्छ, दुवै पक्षहरू हार्छन् र द्वन्द्वले सम्बन्धलाई भविष्यमा थप तनावपूर्ण बनाउँछ, किनभने यसलाई अझ प्रत्यक्ष रूपमा व्यवहार गरिएको थिएन। यो कुरा बुझ्न आवश्यक छ कि द्वन्द्व टाल्नाले दीर्घकालीन रूपमा कुनै पनि समाधान प्रदान गर्दैन। कम दृढ र उच्च सहकारी क्षेत्रमा समायोजन विधि हो। यसमा अन्य पार्टीको राय वा स्थितिमा सहमत हुनु वा स्वीकार्नु समावेश छ। बेवास्ता गर्नुको विपरीत यो मोडालिटीले द्वन्द्वलाई स्वीकार गर्छ र तनावको अन्त्य गर्छ। यो विधिलाई म हराउँछु र तपाईँ जित्छु परिदृश्यको रूपमा पनि चिनिन्छ।
उच्च दृढता र कम सहकारिता प्रतिस्पर्धाको क्लासिक मोड हो। जीवनमा हामी सधैँ प्रतिस्पर्धी व्यक्तिहरूसँग भेट्छौँ, तर द्वन्द्वमा प्रतिस्पर्धा भनेको अर्को पक्षको विरोध गर्नु र तपाईँ सही हुनुहुन्छ भनेर प्रमाणित गर्नु हो। प्रतिस्पर्धा विधि सजिलै देखिने र उपयुक्त छ जब तपाईँसँग अधिकार छ वा द्रुत कार्य आवश्यक छ। यस रणनीतिको अत्यधिक प्रयोगले गम्भीर असर गर्न सक्छ। मानिसहरूले तपाईँसँग कम काम गर्न वा महत्त्वपूर्ण जानकारीमा तपाईँलाई समावेश नगर्न चाहन्छन्। सम्झौता विधिमा, जहाँ दृढता र सहकारिता सन्तुलनमा छन्, दुवै पक्ष अन्य क्षेत्रमा फाइदा लिन केही त्याग्न इच्छुक छन्। सम्झौता गर्न समय लाग्न सक्छ किनभने सही जवाफले मानिसहरूलाई लिम्बोमा महसुस नगराउनुपर्छ। सम्झौतामा कुनै पक्ष पूर्णतया सन्तुष्ट हुँदैन, तर यो विकल्पभन्दा राम्रो हुन्छ। अन्त्यमा हामीसँग सहकार्य हुन्छ, जसका लागि दुवै पक्षको दृढता र सहयोग चाहिन्छ। अन्यथा एउटा पक्षले मात्र स्वीकार्छ र रचनात्मक इनपुट दिँदैन। सहकार्यले दुवै पक्षका विचारहरू वैध मान्छ र अगाडि बढ्न सहमत हुन समय लाग्छ। यो प्रक्रिया समय र स्रोत खपत हुन सक्छ। छिटो निर्णय चाहिने बेला यो उपयुक्त नहुन सक्छ। तर लाभदायक हुन सक्छ जब दुवै पक्षसँग राम्रो अङ्क छन् र कुनै स्पष्ट विजेता छैन।
द्वन्द्व हुँदा यो ज्ञान कसरी लागू गर्ने?
जोनाथन, यो एक महान प्रश्न हो। जब द्वन्द्व उत्पन्न हुन्छ, हामी STLC रोक्न, सोच्न र सञ्चार गर्न सक्छौँ। पहिलो चरण रोक्नु हो। जवाफ दिनु अघि आफैलाई शान्त गर्नुहोस् वा शान्त रहन सक्दो प्रयास गर्नुहोस्। गहिरो सास लिनुहोस्। याद गर्नुहोस्, तपाईँले के भन्नुहुन्छ, तपाईँले पूर्ववत गर्न सक्नुहुन्न। हितोपदेश 1:3 ले हामीलाई बताउँछ कि नर्म वचनले क्रोधलाई हटाउँछ, तर कठोर वचनले रिस उठाउँछ। र याकूब 8 ले चेतावनी दिन्छ कि जिब्रो शरीरको सानो भाग हो, तर यसले ठूलो घमण्ड गर्छ। एउटा सानो झिल्काले ठूलो जङ्गललाई कसरी आगो लगाउन सक्छ, विचार गर्नुहोस्। अर्को, सन्तुलित तरिकाले स्थितिको स्टक लिनुहोस्। समस्या के हो, तपाईँले द्वन्द्वमा कस्तो भूमिका खेल्नुभयो भनी पहिचान गर्नुहोस्। प्रार्थना गर्नुहोस् र प्रभुलाई बुद्धिको लागि सोध्नुहोस्। जेम्स 1:5 ले भन्छ, यदि तिमीहरू मध्ये कसैमा बुद्धिको कमी छ भने तपाईँले परमेश्वरसँग माग्नुपर्छ, जसले सबैलाई दोष नभेटाई उदारता साथ दिनुहुन्छ र यो तपाईँलाई दिनेछ। त्यसपछि सुन्नुहोस्। अर्को व्यक्तिले के भनियो सुन्नुहोस्। जेम्स 9 ले हामीलाई भन्नुहुन्छ कि हामी छिटो सुन्न, ढिलो बोल्न, ढिलो रिसाउन सिक्नुपर्छ। हामीले संवाद गर्नुभन्दा पहिले बुझ्नको लागि ध्यानपूर्वक सुन्न आवश्यक छ। आफ्नो शब्दहरूलाई ध्यानपूर्वक छान्नुहोस्, बुद्धिमानीपूर्वक प्रयोग गर्नुहोस्। प्रश्नहरू सोध्नुहोस् ताकि तपाईँले अर्को पक्षलाई राम्ररी बुझ्नुभयो र आफ्नो दृष्टिकोण साझा गर्नुभयो भनेर सुनिश्चित गर्न सक्नुहुन्छ। तपाईँले नेतृत्व गर्ने जस्तो आरोप लगाउने वा भड्काउ भाषाबाट टाढा रहनुहोस्। साथै विचार गर्नुहोस् कि टोन र शारीरिक भाषा जस्ता कुराहरूले तपाईँले के भन्न खोज्दै हुनुहुन्छ भन्ने कुरालाई सम्झन बाधा पुर्याउँछ।
यी द्वन्द्वको सामना गर्नका लागि उत्कृष्ट विचारहरू हुन्। थप्नको लागि सम्बोधन गर्न आवश्यक द्वन्द्वलाई बेवास्ता नगर्नुहोस्। येशूले मत्ती 5:23-24 मा भन्नुहुन्छ, यदि तपाईँले आफ्नो भेटी वेदीमा ल्याइरहनु भएको छ र तपाईँको भाइ वा बहिनीलाई तपाईँको विरुद्धमा केही छ भनी याद छ भने पहिले तपाईँको भेटी त्यहाँ वेदीको अगाडि छोड्नुहोस्। गएर तिनीहरूसँग मिलाप गर र त्यसपछि आएर आफ्नो उपहार दिनुहोस्। समाधान नहुने द्वन्द्व हानिकारक छ। यसले हामीलाई शारीरिक, भावनात्मक र आध्यात्मिक तवरमा असर गर्न सक्छ। हामीले द्वन्द्व समाधान गर्न सक्दो प्रयास गर्नुपर्छ। सधैँ द्वन्द्वहरू समाधान गर्न खोज्नुहोस् जुन परिस्थितिको लागि उपयुक्त छ, जहाँ तपाईँ सक्नुहुन्छ सम्झौता गर्नुहोस् र आवश्यक पर्दा दृढ हुनुहोस्। सकेसम्म द्वन्द्व समाधानका लागि सहमति र सहकार्यका साथ काम गरौँ। अब हामी द्वन्द्व समाधानमा सहयोगी दृष्टिकोण देखाउन चाहन्छौँ।
जोनाथन, के तपाईँले सर्बिया आउटरिचको कोठा असाइनमेन्टहरू पूरा गर्नुभयो?
मसँग केही दबावपूर्ण समस्याहरू छन् जसले मेरो ध्यान खिचेको छ।
तर हाम्रा देशका साझेदारहरूलाई भनिएको थियो कि हामी आज उनीहरूलाई त्यो प्राप्त गर्नेछौँ। मैले एक महिना अघि तपाईँलाई इमेल पठाएँ।
हो, थाहा छ, यो प्रशासनिक काम मेरो होइन। यसले धेरै लिइरहेछ, जोनाथन।
म दबाब महसुस गर्दछु। मैले उनीहरूलाई हामी डेलिभर गर्ने वाचा गरेँ।
खैर, गरौँ। म सबै आउटरिच विद्यार्थीहरूलाई पुष्टि गर्न सक्छु।
ठिक छ, त्यसपछि म नामहरू खोज्न र मानिसहरूलाई तिनीहरूको कोठामा मिलाउन सक्छु।
यसले धेरै मद्दत गर्नेछ। म अहिले धेरै अभिभूत छु।
म बुझ्छु। त्यसैले म तयार गर्छु, तपाईँलाई दिन्छु अनि तपाईँले हाम्रो देशका साझेदारहरूलाई पठाउनुहुन्छ। ठिक छ?
सहयोगको लागि धन्यवाद, सिन्थिया।
तपाईँलाई स्वागत छ। ठिक छ, तपाईँलाई थाहा छ, द्वन्द्वमा सधैँ प्रमुख बुँदाहरू याद गर्न आवश्यक छ। यो सधैँ सहज हुने छैन, तर बुद्धि र समझको लागि पहिले परमेश्वरलाई खोज्नुहोस्। सबै संलग्न पक्षहरूको लागि प्रार्थना गर्नुहोस्। द्वन्द्वमा तपाईँको भूमिका र यसको मूल कारण पहिचान गर्नुहोस्। स्वस्थ र ख्रीष्ट इमान्दार परिणामको लागि परिस्थितिहरूमा आधारित द्वन्द्वको उचित प्रतिक्रिया निर्धारण गर्नुहोस्। STLC मा विवाद उत्पन्न हुँदा यो याद गर्नुहोस्। रोक्नुहोस्, सोच्नुहोस्, सुन्नुहोस् र संवाद गर्नुहोस्। र अन्तमा, यदि तपाईँ द्वन्द्वको व्यक्तिलाई सम्बोधन गर्न असुरक्षित महसुस गर्नुहुन्छ भने द्वन्द्व समाधान गर्न अगाडि बढ्नको लागि एक पर्यवेक्षक वा नेतासँग मद्दत खोज्नुहोस्।
जोनी र साथीहरूमा परमेश्वरले तपाईँ मार्फत के गर्नुहुनेछ भनेर हामी उत्साहित छौँ।
हामी वास्तवमा छौँ।